नमस्कार धमला सर।
नमस्कार।
आराम हुनुहुन्छ नि?
एकदम एकदम ठिक छु।
तपाईँ चलचित्र पानकलीको नायक पनि हुनुहुन्छ, कर्णालीको पहिलो गजल कृतिकार पनि हुनुहुन्छ र लामो समयदेखि पत्रकारितामा पनि त्यत्तिकै तल्लीन भएर अहिले चाहिँ पत्रकारितामै हुनुहुन्छ, आफ्नो पेसा पत्रकारिता नै बनाएर बस्नुभएको छ। आज हामी तपाईँ जन्मेकै भूमिमा छौँ, कस्तो लागिरहेछ तपाईँ आफू जन्मेकै भूमिमा आउनु पाउँदा?
धन्यवाद खगनजी। म असाध्यै खुसी छु। म जन्मेको ऊ त्यो देखिने त्यही ठाउँ हो जहाँ पिपलको रुखले मेरो घर छेकिएको छ, त्यो स्कुलको यतापट्टि छ। पुरानो सिउना गाविस वडा नम्बर 6 हो, अहिले राजकोट नगरपालिका वडा नम्बर 6 हो। र अहिले म यो पृष्ठभूमिमा मेरो घरको र म जन्मेको ठाउँ जहाँ मैले जन्मेँ हुर्केँ, मेरा सारा जिन्दगीका बाल्यकालहरू त्यही माटोमा त्यही जमिनमा लडीबुडी गरेर बिताएँ। म त्यही सिरुपाटामा पढेँ, त्यसपछि बडीमालिकामा पढ्दै गएँ र त्यसपछि म काठमाडौँ बसेँ, केही क्याम्पसको जिन्दगी बिताएँ। त्यसपछि म फर्किएँ कैलाली, कैलाली हुँदै म जुम्लामा 5 वर्ष बसेँ। यहाँले पत्रकारिताको जोडिरहँदा त्यसपछि कालीकोटमा करिब 8 वर्षसम्म रेडियो नयाँ कर्णालीको स्टेसन म्यानेजर भएर मैले काम गरेँ। त्यो सँगै म गीत सङ्गीत साहित्यतिर निरन्तर रूपमा कलम चलाइरहेको छु र अहिले म नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेशको सदस्यका रूपमा कार्यरत छु। र अहिले म त्यसको ठ्याक्कै पारिपट्टि त्यो राजकोट दरा र वारी सान्नी दरामा आएको छु र यो पृष्ठभूमिमा देखिएको मेरो यो सुन्दर भूमि जहाँ मलाई मेरो आमाले 2035 सालमा त्यो ठाउँमा जन्माउनु भयो र त्यो हुर्काउनु भयो। म यो वारिपट्टि सान्यमा कहिले पनि आएको थिइनँ र वारिपट्टिदेखि त्यो राजकोट जहाँ जन्मेको जन्मभूमि देखिन्छ त्यो दृश्यले मलाई जति मैले विगतका दिनहरूमा त्यो राजकोटलाई सम्झेको थिएँ र आज त्योभन्दा अलि फरक लागेको छ। त्यो सुन्दर ठाउँ रहेछ, यो सुन्दर भूमिमा म जन्मन पाउनु पनि म गौरवान्वित भएको छु र खुसी लागेको छ।
हामीले दृश्य देखिरहेका छौँ, तपाईँको पछाडि सुन्दर छ, रमणीय छ। हामी हेर्दा कालीकोटमा एकदमै सुन्दर नगरका रूपमा हामी राजकोट नगरपालिकालाई लिन सक्छौँ। कस्तो मिलेको छ भूमि, कति सुन्दर बस्तीहरू छन्, छरपष्ट परेका घरहरू, कति सुन्दर बाटो अनि त्यहाँको भौगोलिक बनावट। यही भूमिले जन्मायो, यही भूमिमा तपाईँ हुनुहुन्छ। लामो समय बाहिर बाहिर घुम्दै घुम्दै यहीँ आउनुभयो। राजकोट एउटा पुरानो एउटा गीत थियो, राजकोट र रसिला जग्गा भन्ने। तपाईँ एउटा गजलकार पनि हो, तपाईँ एउटा गायक पनि हो, नायक पनि हो। के छ एउटा कुनै एउटा प्रस्तुति दिन सक्नुहुन्छ त्यो भूमिलाई अहिले तपाईँले दृश्यमा देखिरहँदा?
म लेख्छु, मेरा 6वटा कृतिहरू प्रकाशित छन् र मैले मेरा 29वटा गीतहरू रेकर्ड भएका रहेछन्। मैले यो पछिल्लो देउडा बाह्रखरी भन्ने पुस्तकमा समावेश गरेको छु। ती कुन गीतहरू कहाँ कहाँ भए र चलचित्र पानकलीमा पनि 2टा गीतहरू मेरो समावेश भएको छ। यो सँगै गर्दा राजकोटका बारेमा बयान गर्न सकिने स्थिति छैन। अहिले तपाईँले भनिरहँदा ठ्याक्कै मलाई त्यो याद पनि छैन, तर राजकोट रसिलो जग्गा सान्नी सेरा भेरा यसै दिन गइजाने हुन् कि सुवा तेरा मेरा, यो पुरानो कुन सर्जकले सिर्जना गरेको त्यो त मलाई याद छैन, तर यहाँका हरेक मान्छेहरूका जनजिब्रोमा भिज्ने गरेको गीत हो। यो कसले सिर्जना गर्यो त्यो सर्जक अहिले पनि मलाई पनि थाहा छैन, तर राजकोटका धेरै प्रतिभाहरू छन्। त्यो प्रतिभाभित्रको एउटा विद्यार्थी, साहित्यको विद्यार्थी, सङ्गीतको विद्यार्थी, गीतको विद्यार्थी, गजलको विद्यार्थी एउटा म हुँ। र राजकोटका बारेमा जय सिमुनाथ भनेर मैले एउटा भजन पनि निकालेको छु, जसले गर्दा राजकोटका 12 देवताहरू जो आस्था गर्छन् तिनीहरूका लागि त्यो भजन कालीकोटकै पहिलो भजनका रूपमा मैले त्यसलाई बाहिर ल्याएको छु। र त्यसै गरेर कर्णाली प्रदेशमा पनि कर्णाली अहिलेको जो साबिकको कर्णाली अञ्चल जहाँ भाषाको जन्म भयो, संस्कृतिको जन्म भयो, जुम्लाको सिजा, हामी त्यही आसपासका हिजोको जुम्ला जिल्ला 2032 सालमा तिब्रीकोटबाट छुट्टिएर कालीकोट जिल्ला बनेको हो। त्यसैले पनि यहाँका असङ्ख्य मानिसहरू, जो मानिस पनि यहाँका मान्छेहरू गीत गाउन सक्छ, गीत लेख्न सक्छ र हरेक कुरा गर्दा, गफ गर्दाखेरि गीतका कुराहरू हुन्छन्। त्यसैले यहाँको मलाई त लाग्छ यहाँका हरेक मान्छेहरू आँसु कवि हुन्, हरेक मान्छेहरू गजलकारहरू हुन्, तर त्यसको संरचना थाहा नहुन सक्छ। त्यसैले यहाँको बारेमा मैले लेखेर एक दुईवटा गजलका शेरहरू भन्नुभन्दा पनि यो सुन्दर भूमि, यो दृश्य, राजकोट भूमि यताभन्दा उतापट्टि नानीकोट पलाता देखिन्छ र यो भूमि यता सिफाना, यता मुम्रा, जो अहिले मुम्रा गाविस पुरानो अहिले यही सान्नी त्रिवेणी गाउँपालिकामा केन्द्रित भएको छ र यो तुषार खोला भन्ने छ। यो तुषार खोलाबाट यता राजकोट नगरपालिका ठ्याक्कै उताको डाँडोभन्दा यतापट्टि पुरानो गाविस छ, एउटा गाविस, र यो खोलाबाट यता यो राजकोट नगरपालिका छ, जुन कालीकोट जिल्लाको चिल्खायाको सानो भूमि रमाइलो छ। अहिले तिलागुफा गाउँपालिका नगरपालिकामा रहेको छ र त्यो सानो भूमि छ, तर यति फैलिएको। अनि योभन्दा उतापट्टि फुक्कोट गाविसको त्यो जिउलो र यहाँका फाँटहरूले गर्दा यहाँको उब्जनी, जस्तै माथिल्लो भागमा पुरै लेक छ, त्यहाँ देउरापाटन यहीँ छ, बडीमालिका त्रिवेणी यही क्षेत्रमा पर्छ। त्यसैले यहाँको पवित्र भूमिका रूपमा पनि हामीले लिन्छौँ र यही जिल्ला हो योगी नरहरिनाथ जन्मिएको जिल्ला। योभन्दा यतापट्टि पर्छ लालु, पुरानो लालु हो। लालु बलवीर सिंह बुढाबाट थापाबाट उहाँ योगी नरहरिनाथ हुनुभयो, त्यो जन्मेको ठाउँ पनि यही हो।
धन्यवाद। तपाईँकी जन्मभूमिलाई हामीले पृष्ठमा राखेर तपाईँसँग कुराकानी गर्न पायौँ। कर्णालीको पहिलो गजल कृतिकार र कर्णालीको पहिलो नेपाली खस भाषाको चलचित्र पानकलीका नायकको रूपमा तपाईँलाई हामीले चिनिरहेका छौँ र बाँकी दिनमा तपाईँको साहित्यिक यात्रा र पत्रकारिताको यात्रा सफल रहोस्।
हवस्, धन्यवाद खगनजी। अब यो अरू क्षेत्रमा मैले आफ्नै ढङ्गले कलम चलाइरहेको थिएँ र आफ्नो सिर्जना गरिरहेको थिएँ, पत्रकारिता गरिरहेको थिएँ। कुनै बेला म तपाईँको गुरु रहेछु, मैले पत्रकारिताको खगेन्द्र न्यौपानेलाई मैले प्रशिक्षण दिएको रहेछु, तालिम दिएको रहेछु। तर चलचित्रको यो अभिनयको कुरा गर्दा तपाईँ मेरो गुरुको रूपमा हुनुभएको छ र पहिलो चलचित्र निर्माण भएको छ र अब कर्म तपाईँ हामी सँगै गर्दैछौँ। यति भन्छु, यो अवसर दिनुभयो, पृष्ठभूमिमा मेरो जन्मभूमि राखेर यो कुरा गर्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।